ढुङ्गाहरू होला है दालमा त है?
अलिअलि घरमा बनाएको त हुन्छ नि। नयाँ दाल हो कि माइजूले ल्याइदिनु भएको।
मधेसको दाल यो है?
हजुर। तर च्याङ्गा।
च्याङ्गाको दाल, च्याङ्गाको दाल। के खालको आलु? नयाँ आलु है?
नयाँ आलु।
त्यसरी तास्नुपर्छ है?
त्यसरी गर्नुपर्छ। बोक्रासँग पनि मिठो हुन्छ नि।
है, पत्ला पत्ला छ बोक्राले।
अलिक दिन पछाडि त बोक्रैसँग हुन्छ।
यो चाहिँ यसरी तास्नुपर्छ कि?
हो, पहिला माइजूहरूले यसरी नै बोक्रैसँग पकाएर दिन्थ्यो कि। तिनवटा हुँदो रहेछ।
यसो गर।
दुई पखाले गरेर हाल्नुपर्छ।
चार सिटी त भयो त। सानो सानो काट्नु?
सानो सानो काट्नु। आधी मात्रै लगाउँ ल त्यो। हजुर।
मजाले धोइहालेको।
साग र आलु त दामी थियो।
आलु चाहिँ अलिक ठुल्ठुलै काट्नुपर्छ कि, राम्रो हुन्छ यसको लागि। काट्नुहोस्। आलु चाहिँ अलिक ठुल्ठुलै काट्नुपर्छ कि। यसलाई निकाल्नु पऱ्यो। अब एकपट्टि सब्जी बसाउँछु।
पाकेन त?
डल्लै पाक्छ अब। एकछिन, एक दुई सिटी लागोस् न, मजाले पाकोस्।
हुन्छ साग यति भए?
साग हुन्छ। आलु पनि यतिलाई यति बेसी भयो।
लु, अब फटाफट पकाउनु।
बसाइदिनु पर्यो। यो अचारको लागि यहाँ बसाइदिनु पर्यो।
यो अन्त छिट्टो पाक्छ है।
हजुर। टमाटर पनि लगाइदिन्छु सब्जीमा। भयो, अब निकालिदिन्छु।
दामी भयो आलु साग।
आलु साग। दाल पनि झापिहाल्नु पऱ्यो। भात चढाउँछु एकताल, अन्त झाप्नु पऱ्यो।
सब्जी छोप है।
हुन्छ, छोप्नु हुँदैन, अहिले पसिना आउँछ कि। एकछिन बस। सागमा त पुरा फेरि त्यो माटेको पसिनाले।
झ्याम्मै हुन्छ, अलिक सेकोस् कि। भात पनि पाक्नु आँटेछ। लसुनको।
गिलो पाक्यो भात कि ठिकै छ?
गिलो भात है। तपाईँ आजकल डह्रो डह्रो भात हुँदैछ। सब्जी पस्किदिनु ल।
आलु साग धेरै दिनमा खुवाएको।
बनाइदिँदैछु।
चम्मच देऊ त, अलिक भात मिलाउँ। राइस अलिकति मिलाउँ, त्यहाँदेखि खालि गरौँ। यहाँ त साह्रै दामी रहेछ हेर्दै।
आलु?
है?
दामी छ नि, रातो हो नि त। रातो खालको आलु चाहिँ मिठो हुन्छ। यसको त डम खाँदा पनि कम्ता मिठो हुँदैन। अर्को चाहिँ अलिक गुलियो गुलियो हुन्छ डम खाँदाखेरि।
वाउ, दामी रहेछ। आलु साग, आलु साग।
हुन्छ।
तातो भात, तातो, तातो।
दाल पस्किँदै गरौँ।
पस्काउँ त। हेर्छु दाल नि।
हेर्दैछु त।
तातो तातो, तातो तातो खाइदियो, तातो तातो।
दाल त आज त निकैको भएछ त। निकैको भएछ त।
आऊ नि, बेलुका खानुपर्छ। ल, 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 सुरु गरौँ ल। ओइ, झन्डै, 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 कस्तो दामी भएछ दाल त, पाक्ला। हाम्रो माइजूले ल्याइदिनु भएको दाल। ल, सुरु गरौँ है। साग र आलु धेरै दिन बादमा खुवाएको है।
हजुर।
हवस् त साथीहरू, लिएँ है।
ल।
सबै मिठो बुढी। मेरो बुढीको हात जे बनाए पनि मिठो हुन्छ।
साग र आलु दामी भएछ।
साग र आलु त अब मेथी हालेर कस्तो दामी भएछ है। कस्तो पिरो रहेछ सुक्खा खोर्सानी।
नखानु सुक्खा खोर्सानी त। पिरो हुन्छ।
मिठो रहेछ है दाल त।
नयाँ दाल।
कुन चाहिँ दाल हो यो चाहिँ?
यो पहेँली भन्छ हौ। कालो हुन्छ नि, कालो एउटा हुन्छ नि। यो चाहिँ पहेँली भन्छ। कालो दालमा नै पहेँली।
12:30 भएछ। फाक्सा लिएर खानुपर्छ एक दिन।
आलु र डुकु पनि दामी हुन्छ, पर पर उठेर क्या।
दाल पनि नयाँ, आलु पनि नयाँ, दामी भयो।
ठिक्कै छ।
कसो कसो खोर्सानी चाहिँ साह्रो पिरो हुन्छ है।
हजुर। सुक्खा खोर्सानी चाहिँ खानु हुँदैन।
टेस्टी भयो बुढी। मिठो भयो। मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.